Hello and welcome to Aarush Unscripted. आज मसँग छ CF Moto 250 Dual र आजको राइड अलि एक्सट्रिम र वाइल्ड नै हुन्छ, किनकि आज म एकै दिनमा काठमाडौँदेखि पोखरा र पोखरादेखि काठमाडौँ एकै दिनमा गर्छु र पोखरा पुगेर पोखरामा भएको कायाकिङ साइट सिइङहरू पनि गर्छु। त्यो होइन कि गएर फर्किहाल्ने, प्रोपर पोखरामा गएर कायाकिङ गर्छु, साइट सिइङ गर्छु। अनि मसँग यो राइडलाई अझै गाह्रो पार्ने, अझै डिफिकल्ट पार्नलाई मसँग पिलियन पनि छ, which is my बुढी, थाहा छ तपाईँलाई। अनि अब हेरौँ यो बाइकले चाहिँ कतिको कम्फर्टेबली यो राइड कम्प्लिट गर्न सक्छ। यो राइड अलमोस्ट लाइक 450 किलोमिटरको हुन्छ। So let's find out.
So हामी बिहान बिहान अहिले पोखराको लागि निस्किसक्यौँ। अलमोस्ट लाइक 4:15 कि 4:20 कति भएको छ। Let's see कति बजे कहाँ पुग्छौँ। पानी सिमसिम परिरहेछ। ल अब हामीहरू कहाँ आइपुग्यौँ एक्ज्याक्टली थाहा छैन, तर गल्छी चाहिँ कटिसक्यौँ। अब यहाँ उज्यालो भएको कारणले गरेर भिडियो सुटिङ गर्न गरेको। अनि यो CF Moto 250 Dual यस्तो लाइट वेट छ र ह्यान्डल गर्ने यति सजिलो छ। यो अफरोडमा पनि कस्तो मजाले ह्यान्डल भइरहेछ क्या। इभन त्यसको सस्पेन्सन ट्राभल 160 mm मात्रै छ, त्यही पनि कस्तो सजिलो भइरहेछ क्या यो ह्यान्डल गर्नु। अनि यसको लो इन टोर्क पनि दामी छ। अब ठिक्क अफरोड आएको छ, अफरोड सेक्सनदेखि नै स्टार्ट भएको छ ल यो भिडियो। पानी पनि परेको परेछ, के गर्ने दिमाग खराब भइसक्यो। धन्न रेनकोट चाहिँ लगाएको छौँ घरदेखि निस्केर नै। अनि हामीले यहाँ दुईजना छ, मेरो पछाडि मेरो बुढी पनि छ। यस्तो हल्का चाहिँ यति सजिलो छ यो बाइक राइड गर्न। र अफरोड सेक्सन अनि त्यस्तो बिग्रेको बाटोहरूतिर फिल नै भएको छैन। ए आराम, जब कि हामी दुईजना छौँ। ए अर्को फेरि अफरोड आयो। कस्तो इजी छ क्या र फिल पनि नहुने। मेरो पछाडि मेरो बुढीलाई डर लागिसक्यो मैले चलाएको देखेर, बिस्तारै कुदाउन भन्दैछ। Okay, very good. Suspension मजाले एब्जर्ब गरिरहेछ, हल्का हल्का चाहिँ फिल भइरहेछ, त्यो त सबै बाइकमै हुन्छ। अनि मलाई यसको एउटा कुरा मनै परेको छैन क्या, यहाँ डिस्प्ले चाहिँ एकदम सानो छ। हुन त यो नो ननसेन्स डिस्प्ले होइन, चाहिने कुरा मात्रै देखाउँछ, कम्प्लिकेटेड छैन, जे छ यहीँ छ। त्यो धेरै यो बटन दाबिराख्नु पर्दैन के के हेर्नलाई। तर यसमा एउटा टाइम चाहिँ हुनुपर्ने क्या, एउटा टाइम चाहिँ हुनुपर्ने। टाइम भएको भए हेर्न सजिलो हुन्थ्यो क्या, यति बज्यो भनेर। टाइम नै छैन, म अघिदेखि हेरिरहेको छु, टाइम नै छैन क्या यो यसमा। ल अब हामी मुगलिङ पनि पुग्न आँट्यौँ, त्यहाँनिर अब यसो चिया पानी खान्छौँ अनि त्यसपछि फेरि निस्किन्छौँ। भाइब्रेसन चाहिँ मैले अहिलेसम्म फिल गरेको छैन।
त्यो 8000 आरपिएम भन्दा माथि पुगेपछि चाहिँ अलिअलि फिल हुने जस्तै छ हुन्छ, तर त्यस्तो खासै त मैले अहिलेसम्म फिल गरेको छैन भाइब्रेसन। अनि हिटिङ पनि 100 किलोमिटरभन्दा बढी कन्टिन्युसली चलाइरहेको छु, हिटिङ पनि मलाई फिल भएको छैन अहिलेसम्म। अब बुट सुटले त कति त हिटिङ त छोपी नै दिन्छ नि त। हिजो चाहिँ अलिअलि सिटीमा चलाउँदाखेरि हिजो चाहिँ अलिअलि हिटिङ चाहिँ भएको थियो, त्यही हो। Welcome to Mugling guys, मुगलिङमा हजुरहरूलाई स्वागत छ। ल हामीहरू यहाँ मुगलिङ पुग्यौँ, यहाँ खुलेको पनि छैन तर चिया सिया चाहिँ पाउँछ। ल हाम्रो खाजा भनेकै दुईवटा बिस्कुट, केही पनि छैन रे बिहान बिहान, हामीहरू बिहानै आइपुग्यो। पपकर्न छ, दुईवटा चिया छ, दुईवटा बिस्कुट छ अनि अन्डा भनेको छ। यो भर्खर त खुलेको। ल खाम खाम छिटो, भोक लागिसक्यो। ल मुगलिङ कटियो। अब यहाँदेखि त बाटो सबै राम्रै राम्रो छ। सो यहाँदेखि धेरै टाइम लाग्दैन होला, बढीमा 2 घन्टा। पछाडि यहाँ उसको आफ्नै भ्लग चलिरहेको छ। हेलो भन, Hello भन, हेलमेट खै तिम्रो?
Huh? Hello everyone, welcome to our vlog.
I am waiting for a bus at the end of the night. Under street lamp, red face flame by the light.
मौसम चाहिँ यस्तो दामी छ आज, चिल छ क्या, कस्तो दामी, भ्यूहरू पनि दामी छ।
I'm going away,
बिहान त तपाईँको हिमालहरू देखिँदैन अहिले।
gone away.
हामीहरू दमौली आइपुग्यौँ, प्रभुको कृपा होस्, प्रभुको होस्। पुलको काम चाहिँ दामी भटाभट अगाडि बढिरहेछ। ल मजाले पानी परिरहेछ है, तर अब पोखरा पनि आइपुग्न आँट्यो। यहाँदेखि अलमोस्ट लाइक 10 किलोमिटर जति छ यहाँदेखि Pokhara. Welcome to Pokhara guys, हामी पोखरा पुग्यौँ। यानि अलमोस्ट लाइक 5.25 घन्टामा हामी पोखरा आइपुग्यौँ।
एक घन्टा चिया ब्रेक लिएर पनि।
गाइज पोखरा पनि आइपुग्यो, पोखरा। ल पुम्दीकोट आइपुग्यौँ हामी। ल अब हामी यहाँ पुम्दीकोट आइपुगिसक्यौँ, हाम्रो फर्स्ट डेस्टिनेसन। कस्तो लागिरहेछ त?
कस्तो दामी लागिरहेछ, मजा लागिरहेछ, मजा भइरहेछ किनभने मदेखि आयौँ फेरि चेन्ज गरेर यता आइहाल्यौँ नि त घुम्नुको लागि त मजै भइरहेछ, रमाइलो भइरहेछ, इन्जोय गर्न आएको हो।
अब यहाँ शङ्कर भगवान पनि हेरिहालौँ श्रावणको बेला।
Let's enjoy. श्रावणको महिनामा होइन,
शङ्कर भगवान, नन्दी। डेभिस फल आइपुग्यौँ अब। यहाँनिर पोखरामा अब हामी जाँदैछौँ कायाकिङ गर्नु। अब कायाकिङ गर्न जाँदैछौँ होइन, कायाकिङ गर्न कस्तो फिल भइरहेछ त?
मजा लागिरह।
वान डे राइड कायाकिङ गर्न आएको, यो बोटै बोट छ। ल अब हामी सर्फिङको लागि रेडी भयौँ। कायाकिङ भनेको यहाँ सर्फिङ चाहिँ रहेछ। You are excited?
Yes, I'm excited. Yeah!
Guys पोखरामा पानी परिरहेछ, सर्फिङ गर्दा गर्दै पानी पर्यो यहाँ।
केटाहरू, मेरो बुढी पनि छ। अनि अब यहाँदेखि अब 3 बज्न त अब निस्किने। पानी पर्या, उफ, आउने बेला पनि पानी, जाने बेला पनि पानी, पानी पानी पानी। ल अब हामी यहाँदेखि पोखरादेखि निस्किन आँटेको, अझ एक दुई ठाउँ जाने भनेको पानी परिहाल्यो। So let's go, bye bye Pokhara. अनि पानीले चाहिँ हाम्रो पछि छोडेको छैन। बिहान घरबाट निस्किँदा पनि पानी परिरहेको थियो, अहिले जाने बेला पनि पानी परिरहेछ। दिमाग खराब, पान पराग, पानी पानी परिरहेछ। कस्तो स्कुटीमा छाता उडेको।
ल अहिले हामी यहाँ बेनीघाटमा कफी खान रोकेको छौँ। पोखरादेखि चलाएदेखि डाइरेक्ट यहीँ रोकेको, 133 किलोमिटर पछि, सायद 133 किलोमिटर पछि डाइरेक्ट यहीँ रोकेको। अनि अब यहाँदेखि काठमाडौँ अलमोस्ट लाइक 75 किलोमिटर जति छ। अनि राति 9-10 बजीसम्म मजाले पुगिन्छ। सो आजको राइड लास्टै जिउ थाकेको छ, घरमा गएर भुक्लुक्क सुतिहाल्ने। कस्तो भयो?
पुक्लुक्कै ढलिहाल्ने, पुक्लुक्कै ढलिहाल्ने।
कस्तो भयो राइड?
राम्रो भयो, मजा आयो।
मजा, जिउ थाक्यो होइन?
अनि जिउ दुखिरह, गलिरहेछ, रमाइलो पनि भयो। Nice nice.
अनि एक ठाउँमा चिप्लेर लड्यो पनि, यहाँ देखाइदियो, यहाँनिर पुरै हातै हातमा गएको छ, चिप्लेर लड्यो।
हस्, देखाउँदिनँ।
ओके, अब यहाँ चिया खाएर सिधै जाने हो यो घर। अनि कति बजे पुग्यो त्यो पनि राति म हजुरलाई अपडेट गर्छु है त। हस्,
सो हाम्रो च्यालेन्ज त्यसपछि कम्प्लिट हुन्छ। धन्यवाद।
हाम्रो च्यानल कम्प्लिट हुन्छ। अनि अब यहाँ कफी खाएपछि तपाईँलाई सिएफ मोटोको रिभ्यू पनि भन्छु, चलाउँदै चलाउँदै त्यसको रिभ्यू पनि दिन्छु, त्यो पनि हेर्नु होला।
अनि एज अ प्लेन म पनि रिभ्यू दिन्छु।
ओके, अहिले दिनु छ भने देऊ न त। पिलियन कस्तो भयो त तिम्रो?
प्लेन होइन, अनेस्टली म त जे छ त्यो भन्छु। अब आरुषले बाइक कुदाएको हो, मलाई केही पनि थाहा छैन अरू कुरा होइन। बाइकको त्यो साउन्ड चाहिँ दामी लाग्यो मलाई, त्यो एक्सिलेन्ट होइन, एकदम राम्रो। तर मेरो राइट साइडको खुट्टामा एकदमै हिट फिल भएको थियो क्या मलाई चाहिँ। अनि अर्को कुरा ओभरअल सबै ठिक छ मेरो विचारमा होइन, मेरो हिसाबले, किनभने म प्लेन धेरै हिँडिसकिरहेको छु नि त आरुषको पछाडि बसेर घुम्नुमा धेरै रहिसक्यो। अनि पछाडिको सिट अलिकति सानो भएको हो कि अझ अलिकति धेरै गाह्रो भएको हो कि हाम्रो टाइमभन्दा चाहिँ जस्तो लागिरहेको मलाई चाहिँ त्यो फिल भएको। तर ओभरअल राम्रो छ, सही छ, ठिक छ। अलिकति हिटको प्रब्लम चाहिँ भएको होला जस्तो लाग्यो। अब अरूलाई के कस्तो लाग्छ थाहा छैन। अनि अलिकति भाइब्रेट पनि टाइमहरूको भन्दा चाहिँ अलिकति भाइब्रेसन बढी भएको होला। अनि त्यही हो, तपाईँहरूले अब कुन पर्पसले लिनुहुन्छ त्यो हिसाबले किन्दा हुन्छ। अनि बाँकी कुरा त अब चलाउनेले भन्ने हो, म त पछाडि बस्ने हो guys।
Thank you miss my बुढी for thank you miss Swastika भन्नुपर्ने, तर मेरो बुढी हो, त्यही भएर thank you my बुढी for your honest and brutal review.
miss my बुढी के बोला?
अनि म चाहिँ मेरो रिभ्यू चाहिँ चलाइ चलाइदिन्छु, यहाँ बसेर टाइम वेस्ट गर्नुभन्दा बरु चलाइ चलाइ नै तपाईँलाई सबै कुरा एक्सप्लेन गर्छु। ओके, this is अब लास्ट 80 किलोमिटर जति छ राइड, त्यसपछि राइड खतम हुन्छ। बस, केही छुटेन नि हाम्रो। सो अघि लडेर यो ऐना त यतापट्टिको लडेर यो चिप्लेर लडेको, तर यहाँको फुटेको भएर लोकल ग्यारेजमा गएर यहाँबाट यहाँ सारिदिउँ, यो नफुटेको होइन, अनि फुटेको चाहिँ यता सारिदिउँ, किनकि अब हामीलाई यतातिर हेरिराख्नु पर्छ नि त। अनि त्यही भएर यताको ऐना धेरै इम्पोर्टेन्ट छ भनेर नि मैले यहाँको ऐना यता सारिदिएको। ल अब कुरा गरौँ यो बाइकको बारेमा। अब बाइकको स्पेसिफिकेसन भनेर म तपाईँलाई बोर गर्दिनँ र मेरो त्यो यो स्टाइल पनि होइन कि स्पेसिफिकेसन भनिदिने। अब तपाईँको राइड क्वालिटी कस्तो छ, राइड फिल कस्तो छ, त्यो यसरी चाहिँ म सेयर गर्छु। अब फर सिटी होइन, मैले हिजो सिटीमा चलाएँ, फर सिटीको लागि त एकदमै राम्रो छ, पावर पनि इनफ छ, लो इन टर्क यसको एकदमै राम्रो छ, हुत्याइदिन्छ क्या। मलाई त एक दुई गियरमा हुत्याइदिइरहेको थियो हिजो, अब सुरु सुरुमा चलाउँदाखेरि।
अनि अफ रोडको लागि पनि, यो नर्मल अफ रोडको लागि पनि राम्रो छ। ट्रेल राइडहरू जानुहुन्छ भने पनि ठिक्क हुन्छ, किनकि यसको वेट पनि 154 केजी मात्रै छ। So you can handle it very well. तर हार्ड कोर अफ रोड गर्न चाहिँ अलिकति गाह्रो हुन्छ कि भनेर लाग्छ। अब आम हाइवे राइडमा, अब हाइवे राइडमा तपाईँको अब मैले आज विथ पिलियन गरेँ हाइवे राइड, यो भिडियो हेरिसक्नु होला पुरै। अनि यहाँ काठमाडौँदेखि पोखरा, पोखरादेखि काठमाडौँमा मलाई धेरै कुराहरू फिल भयो। अब जस्तै अफ रोडहरू, ब्रोकन रोडहरूमा त तपाईँको सस्पेन्सनले मजाले काम गर्छ होइन, 160 एमएमको ट्राभल छ अगाडि पछाडि दुइटै। अनि त्यसले गर्दाखेरि तपाईँको मजाले सस्पेन्सनले काम गर्छ ब्रोकन रोडहरूमा। अब कुरा आयो हाइवेमा क्रुजिङमा। अब क्रुजिङमा म डबल लोड छु, त्यही भएर 70-80सम्म चाहिँ मजाले क्रुज गर्न मिल्छ। त्योभन्दा माथि जानुभयो भने अलिकति बाइकलाई स्ट्रेस फिल भएको जस्तो हुन्छ, बाइकको इन्जिनलाई स्ट्रेस दिएको जस्तो हुन्छ। नि मरितरी गरेर मैले 100 पुऱ्याएको थिएँ यो बाइकमा। अब तपाईँलाई हाइवे क्रुजिङको लागि बाइक चाहिएको छ, 100 200 100 120मा राइड गर्नु मन छ भने काइन्डली एभोइड this bike. अब किनकि 250 सिसीको बाइक हो यो। अब 25 एनएमको टोर्क छ, ए 25 पिएसको पावर छ, तर डबल लोडमा विथ पिलियन 70-80सम्मको मजाले क्रुज हुन्छ। तर त्योभन्दा बियोन्ड जानुभयो भने अलिकति चाहिँ बाइकलाई स्ट्रेस हुन्छ र सक्नु पनि हुँदैन। अब सोलोमा हुनुहुन्छ भने सायद 80-90को बिचमा हुन्छ होला, तर त्योभन्दा माथि त तपाईँको यो बाइक त्यति कम्फर्टेबल फिल हुँदैन होला 90भन्दा माथि चाहिँ हाइवेमा। अनि भाइब्रेसन पनि हाई आरपिएममा मजाको आउँछ, तपाईँको पुरै यो बाइक नै थरथराउँछ होइन। यो हाई आरपिएममा तपाईँको यो 90 कट्ने बित्तिकै। अब त्यसैले अब यो बाइकलाई तपाईँको हाइवे क्रुजिङको लागि बनाएको पनि होइन, मलाई जहाँसम्म लाग्छ डुवल पर्पज हो, तपाईँको अफ रोड अन रोड र कहिले कहिले टुरिङ गर्नको लागि बनाएको। स्पेसली त यो तपाईँको डुवल पर्पज भनेको बाइकहरू तपाईँको सिटीको लागि र अफ रोडको लागि र कहिले कहिले टुरिङको लागि पनि होस् भनेर बनाएको हुन्छ। अब यो बाइक हेर्दा अफ रोड बाइक देखिन्छ, तर तपाईँको सिटीमा मजाको हुन्छ। अब अफ रोडमा पनि मजाको हुन्छ, किनकि तपाईँको 245 एमएमको ग्राउन्ड क्लियरेन्स छ। अनि प्लस तपाईँको यो के पो भन्छ नि 840 एमएमको सिट हाइट छ यसको, तर फिल हुँदैन त्यति अग्लो छ भनेर। तपाईँ 5'6" 5'7" हुनुहुन्छ भने मजाले, इभन 5'5सम्मकोले पनि मजाले ह्यान्डल गर्न सक्छ। त्योभन्दा कम हाइट छ भने चाहिँ अलिकति गाह्रो पर्छ, तर वेट एकदमै म्यानेजेबल छ। त्यही भएर अलिकति स्किल छ, बाइक चलाइराख्ने बानी छ भने तपाईँले यो बाइक मजाले सक्नुहुन्छ। अब एज अ बिगिनरको लागि पनि यो बाइकबाट म स्टार्ट गर्छु टुरिङ भनेर सोच्दै हुनुहुन्छ भने it's a very good option. As a बिगिनरलाई पनि यो एकदमै राम्रो हुन्छ। अनि यसमा हात बसाएर पछि हायर सिसीको बाइक, हायर पावरको बाइकमा सिफ्ट हुँदा हुन्छ। अब कुरा गरौँ हिटिङको। अब हिटिङ तपाईँको यो लिक्विड कुल छ होइन, तैपनि तपाईँको यो पछाडि पिलियनलाई चाहिँ स्पेसली तपाईँले अघि नै सुनिसक्नुभयो, पिलियनलाई चाहिँ हिट फिल हुने रहेछ, किनकि एक्जोस्ट तपाईँको ठिक्क सिट मुनि नै छ। अनि मलाई चाहिँ हिट फिल भएन, किनकि अब हिजो चाहिँ सिटीमा चाहिँ मलाई फिल भएको थियो अलिअलि ट्राफिकहरूमा, तर हाइवेमा चाहिँ अब मैले तपाईँको फुल राइडिङ गियर्स लगाएको छु नि त, बुट सुट सबै लगाएको छु नि त, त्यही भएर पनि होला मलाई चाहिँ फिल भएको छैन हिटिङ। अनि यस्तो ब्रोकन रोडहरूमा त इजी छ, मजाले जान्छ। एउटा मलाई यो चित्त नबुझेको कुरा चाहिँ टायर पनि हो। यसमा नबी टायर, डट टायर आउँछ।
अब डुअल पर्पज बाइक भएपछि 50-50 टायर्स दिनुपर्ने, यो 80-20 टायर्स हो। यसले गर्दा के हुन्छ भने पिच रोडमा, टार्मेक रोडमा अलिक कन्फिडेन्स आउँदैन क्या। अनि त्यही हो, त्यसैले गर्दा मेरो बाइक चिप्लेको पनि हो। अब त्यो मेरो गल्ती पनि होइन, यो पोखरामै 30-35को स्पिडमा थिएँ, यहाँ स्कुटी यहाँबाट डाइरेक्ट यतातिर टर्न लिँदै मैले झापझुप ब्रेक हान्न खोजेको, अब पानी परिरहेको थियो, बाटो चिप्लो थियो, सर बाइक चिप्लिथ्यो। अब त्यही ठाउँमा dual purpose tyre 50-50 tyres भएको भए सायद चिप्लिँदैन थियो होला, अब त्यो पनि हुनसक्छ। अनि अर्को मन नपरेको, अर्को चित्त नबुझेको कुरा भनेको यो डिस्प्लेमा टाइम नै देखाउँदैन क्या, अब कति बज्यो के बज्यो हेर्नै मिल्दैन। अनि अर्को कुरा भनेको यो बाइकमा तपाईँको डुअल च्यानल एबिएस छ, तर त्यसलाई अन अफ गर्ने केही त्यो नै छैन क्या, स्विचेबल नै होइन। यो dual channel ABS any time on हुन्छ, तपाईँ चाहे अन रोड जानुहोस् अफ रोड जानु। अब कन्सोलमा तपाईँको देखाउने भनेको गियर इन्डिकेटर, आरपिएम देखाउँछ, अनि किलोमिटर कति किलोमिटर चलाउनु भयो, अनि स्पिड देखाउँछ, त्यति हो। अनि फ्युल इन्डिकेटर त्यति हो, त्योभन्दा बढी तपाईँको केही पनि इन्फर्मेसन आउँदैन। अब यो भनेको एउटा नो ननसेन्स डिस्प्ले हो, केही गर्नु पर्दैन। बिगिनरलाई हो भने बिगिनरले जे हो त्यति मात्रै गर्छ, त्यो कम्प्लिकेटेड गराएको छैन, त्यो धेरै राम्रो। तर एउटा चाहिँ यो एबिएस चाहिँ अफ रोड मोडमा अफ गर्न अप्सन हो दिएको भए चाहिँ अलि राम्रो हुन्थ्यो कि भन्ने जस्तो लाग्छ के। अनि अर्को एउटा कुरा मन नपरेको भनेको यसको मिररको भिजिबिलिटी ओभरै खत्तम छ क्या। अब मिरर धेरै बाहिर पनि निस्केको छ, त्यसले गर्दाखेरि तपाईँको सिटी ट्राफिकहरूमा तपाईँको यो बिच बिचबाट निस्किन मिल्दैन क्या, मिरर कतै ठोकिन्छ कि भन्ने मनमा लागिरहेको छ। र प्लस यसको भिजिबिलिटी पनि त्यति खासै छैन, त्यही भएर तपाईँ यो बाइक किन्ने सोचमा हुनुहुन्छ भने सबैभन्दा पहिला मिरर चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा, मान्छेहरूले ए सिएफ मोटो त चाइनिज बाइकको के किन्नु, आज छ भोलि छैन भनेर सोध्छ होला, तर सिएफ मोटो चाइनाको बेस्ट कम्पनी हो क्या, बेस्ट हो। अहिले तपाईँको युरोपमा धरै सिएफ मोटोले तपाईँको नाम बनाइसक्यो र स्पेसल्ली नेपालमा पनि अहिले धेरै ठाउँमा खुलिसकेको छ तपाईँको अहिले। र पार्ट्सहरू पनि अहिले इजिली एभाइलेबल हुन्छ, मजाले एभाइलेबल भई गराइरहेछ सिएफ मोटोले। यो कुरा चाहिँ मैले पहिला ट्रायम्फको लागि पनि भनेको थिएँ र सिएफ मोटोको लागि पनि भन्दैछु कि सिएफ मोटोले पनि मजाले एक्सपान्डहरू गरिरहेछ। इभन तपाईँको इटहरीमा पनि यो सर्भिस सेन्टरहरू खोलिसकेको छ क्या। सो अहिले तपाईँले सिएफ मोटोको पार्ट्स एभाइलेबिलिटी र सर्भिस नेटवर्कको बारेमा चिन्ता लिनै पर्दैन। काठमाडौँमै कतिवटा छ, मैले एक्ज्याक्ट नम्बर थाहा छैन, तर काठमाडौँमा, ललितपुरमा, भक्तपुरमा ठाउँ ठाउँमा छ क्या। त्यसैले पार्ट्स एभाइलेबिलिटी र सर्भिस नेटवर्कको त चिन्तै लिनु पर्दैन। अब कुरा गरौँ यसको प्राइजिङको। अब यसको प्राइजिङ यस्तो एग्रेसिभ राखेको छ सिएफ मोटोले कि 5,50,000, 549,900 छ। र 250 सिसीको यो डुअल पर्पज बाइक सबैभन्दा सस्तो बाइक नै यही हो क्या। अब तपाईँको एडभेन्चर 250 लिन जानुहुन्छ भने अलमोस्ट लाइक 760 कि 770 छ। अनि यो के पो भन्छ नि तपाईँको सुजुकीको SF20 पनि अलमोस्ट तपाईँको 7 लाख जति छ। सिएफ मोटोले चाहिँ प्राइजिङ चाहिँ मजाको एग्रेसिभ राखेको छ। अब प्राइस अनुसार त यो one of the best value for money bike नै हो म भन्छु। If you are looking for a dual purpose bike भन्छु नि, यो तपाईँको 5 देखि 6 लाखको बिचमा तपाईँले एउटा डुअल पर्पज बाइक खोजिराख्नु भएको छ, सिएफ मोटोको डिएनए खोजिराख्नु भएको छ भने यो सिएफ मोटोको 250 डुअल एकदमै बेस्ट अप्सन हुन्छ क्या तपाईँको लागि। र यसको मलाई एक्जस्ट नोट भन्दा पनि इन्जिनको साउन्ड चाहिँ मन परिरहेछ क्या, हुँ हुँ गरिरहेछ क्या, कस्तो मजाको छ। अब I hope तपाईँलाई यो भिडियो मन पऱ्यो होला। कस्तो लाग्यो यो video, one day Pokhara ride plus CF मोटोको review? So यो बाइकलाई म सिटीको लागि 8 आउट अफ 10 दिन्छु, अनि अफ रोडिङको लागि पनि 8 आउट अफ 10 दिन्छु। हाइवेको लागि चाहिँ 6.5 or 7 out of 10 दिन्छु, अनि ओभरअल भ्यालु फर मनीको लागि 9 आउट अफ 10 दिन्छु। जुन प्राइस पोइन्टमा यो आएको छ, त्यसको लागि म यसलाई 9 आउट अफ 10 दिन्छु। अगर यसको केही कुराहरू सुधार्न सक्यो भने, अब जस्तै यहाँ टिएफटी डिस्प्लेमा टाइम हालिदिने र यो के पो भन्छ नि, यो कस्तो एबिएसलाई स्विचेबल एबिएस बनाइदिने, अनि एउटा ट्र्याक्सन कन्ट्रोल दिने हो भने यो झनै राम्रो बाइक हुन्छ क्या। अब I hope CF मोटोले यो भनेको कुराहरूलाई लिएर आओस्, एड अन गरोस्। अनि अब चाइनाको म्यानुफ्याक्चरसँग त कुरा भइरहेछ भन्दै थियो। अब let's see कहिले एडअन्स भएर आउँछ, स्पेसली त्यो स्विचेबल एबिएस। सो अब भिडियो धेरै लामो नगरौँ, म भिडियो यहीँ खतम गर्छु। I hope you like this video. यो एउटा युनिक टाइपको भिडियो भयो, one day ride to Pokhara plus CF Moto 250 डुवलको review video जस्तै पनि भयो। अनि तपाईँलाई यस्तै भिडियो हेर्न मन लाग्छ भने म अरू बाइकको पनि यस्तो वान डे राइड गरेर भिडियो बनाउँछु, अलमोस्ट लाइक 400 किलोमिटरभन्दा बढीको राइड गरेर। अनि यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्टमा पनि भन्नुहोला। सो भिडियोलाई धेरै लामो नगरौँ, यहीँसम्म टुङ्ग्याम। Okay, bye bye, ride safe, stay safe, explore more, travel more, अनि टाढा।
ल, फाइनली 9:27मा काठमाडौँ आइपुग्यौँ गाइज। यहाँ जुत्ताहरूको हालत हेरौँ, पुरै खत्तम भइसकेको छ। ज्यान पुरा दुखिसकेको छ गाइज, अब सुत्नु पर्यो। कहिले रुम जान्छु, कपडा सपडा खोल्छु अनि सुत्छु। जिउको लास्टै थाकिरहेछ। यस्तो च्यालेन्ज अब नगरौँ होला है, नगरौँ।